जय नेपाल, जय मधेस। मधेस प्रदेशमा सङ्घीय लोकतान्त्रिक मोर्चा घोषणा भएको छ, जसमा 7वटा पार्टीले संयुक्त भएर त्यो सङ्घीय लोकतान्त्रिक मोर्चा घोषणा गरेको छ, जुन संविधानमा संशोधन र विगतमा भएको सरकारसँग सम्झौताको कार्यान्वयनमा ल्याउनको लागि यो मोर्चालाई घोषणा गरेको छ। के साँच्चै यो सातै पार्टी उपेन्द्र यादवको नेतृत्वमा भएको जसपा नेपाल र मोहन ठाकुरजीको नेतृत्वमा भएको लोसपा नेपाल, राजेन्द्र महतोजीको नेतृत्वमा भएको राष्ट्रिय मुक्ति पार्टी नेपाल, डाक्टर सीके रावजीको नेतृत्वमा भएको जनमत पार्टी, रेशम चौधरीजीको नेतृत्वमा भएको नागरिक उन्मुक्ति पार्टी, ब्रिजचन्द्र लालजीको नेतृत्वमा भएको तमलोपा पार्टी, हृदय त्रिपाठीको नेतृत्वमा भएको जनता प्रगतिशील पार्टी, यो सबै मिलेर सङ्घीय लोकतान्त्रिक मोर्चाको घोषणा गरेको छ। के साँच्चैकै यिनी सातै पार्टी मिलेर मधेसको लागि केही गर्न खोजेको हो? मधेसको परिवर्तनको लागि केही गर्न चाहिरहेको छ? विगतमा भएको यो सातैबाट पार्टीको क्रियाकलापले त यो लाग्दैन कि मधेसको लागि यो सातैबाट पार्टी केही सोचिरहेको छ। कारण के हो यो सबै पार्टीको एकजुट भएर यो मोर्चा घोषणा गर्नको कारण यही हो, मधेसको जनताले बहिष्कार गरेको यो सबै नेतालाई बहिष्कार, आफ्नो स्थानीयमा बहिष्कार गरेको छ। आफ्नो स्थानीयमा पहिला विगतको तुलनामा अहिले धेरै कम सङ्ख्यामा सिट दिएको छ र जित दिलाएको छ। त्यो नै आज यो नेतालाई फेरि डर लागेको छ, हामी मधेसमा लुप्त हुन पुगेको छौँ। त्यही लुप्त हुने अवस्था आएपछि यो सबै पार्टी मिलेर मोर्चाको घोषणा गरेको छ कि फेरि हामी मधेसी जनताको विश्वास जितौँ र फेरि मधेसी जनताको विश्वास जितेर सत्तामा आऊ भन्ने सङ्कल्प मात्र यही हो। यो सबै पार्टीको मधेस प्रदेशको लागि केही सोचेको छैन कि मधेस प्रदेशको जनताको उन्नति र विकासको लागि काम गर्ने हो, झन् मधेस प्रदेशको जनताको हक अधिकारको लागि काम गर्ने हो। विगतमा यो सबै नेताले साबित गरेर देखाएको छ कि यो हामीले विकासको लागि, मधेसको उन्नतिको लागि केही गर्ने छैनौँ। जब फेरि यो पार्टी बहुसङ्ख्यामा जितेर जान्छ, फेरि गएर त्यही सबै पार्टीसँग, केन्द्रमा बसेको पार्टीसँग मिलिजुली खाउ बखत काम गर्ने गर्छ, मात्र भ्रष्टाचार गर्ने, आफू आफ्नो पाकेट भर्ने, आफ्नो खल्ती भर्ने मात्र काम गर्छ। अरू केही काम मधेसको यो पार्टीको छैन। मधेसी जनतालाई म आग्रह गर्न चाहन्छु, यो सबै पार्टीमा विश्वास नगर्नु। मधेसको पार्टीमा नयाँ नेतृत्व र नयाँ ऊर्जा भएको व्यक्तिलाई सत्तामा ल्याउनु, नयाँ ऊर्जा नयाँ सोच भएको व्यक्तिलाई आगे बढाउनु, तब गएर मधेस प्रदेशको विकास हुन्छ। न ठुलो ठुलो पार्टीमा विश्वास गर्नु, न यो सातैबाट पार्टीमा विश्वास गर्नु मधेसको, किन यो हाम्रो मधेसको बेच्ने पार्टी हो, मधेसको जनताको बेचबिखन गर्नेका पार्टी हो। यो विकासको लागि र मधेसको उन्नतिको लागि काम गर्ने पार्टी होइन। विगतमा यो सबै पार्टीको क्रियाकलापले भनिसकेछ, साबित गरिसकेछ कि यो मधेसको लागि केही सोचेको छैन, मधेसको उन्नतिको लागि केही सोचेको छैन, मधेसको प्रगतिको लागि सोचेको छैन, मधेसको स्वास्थ्यको लागि सोचेको छैन, मधेसको शिक्षाको लागि केही सोचेको छैन, मात्र भ्रष्टाचार गर्ने र गिराउने काम मात्र गर्दै आइरहेको छ। अनुरोध छ मधेस प्रदेशको जनतासँग, हजुरहरू युवा पिँढीलाई साथ दिनु र पढेलेखेको शिक्षित व्यक्ति र समाजको लागि केही गर्ने र आफ्नो जिज्ञासा, समाजको लागि गर्ने जिज्ञासा भएको व्यक्तिलाई मात्र सत्तामा ल्याउनु, चुनाव जिताउनु र हजुरले यो गरेपछि मात्रै मधेस प्रदेशको उन्नति र विकास हुने हो। र यो सातै पार्टीमा विश्वास गरेर फेरि हामीले धोका नै मिल्ने हो भने यति मात्र म भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।